नेपालमा चाहिँ व्यवसाय अथवा विभिन्न सेक्टरमा इन्भेस्टमेन्टको आवश्यकता छ। त्यो इन्भेस्टमेन्ट गर्नको लागि विभिन्न एनआरएनहरूलाई चाहिँ welcome गर्न खोजिरहेको छ, तर यो क्षेत्रलाई व्यवस्था गरेर ती हामीले पठाएका विद्यार्थीहरू आज एनआरएन भएर सरकारले रेड कार्पेट बिछाउन खोजिरहेछ, त्यो भूमिका खेल्न नसकिरहेको हामीलाई चाहिँ बुझाइ छ।
तपाईँको चाहिँ हाम्रो सस्मित पोखरेलजी हुनुहुन्छ शिक्षा मन्त्री, उहाँले पनि केही कुरा बुझ्नु होला नि, बुझ्नु पर्छ जस्तो मलाई लाग्छ। युवाहरूले झन् यो देश चलाउने तरिका, जुन तरिकाले चाहिँ यिनीहरूले काम गरिरहेका छन्, यो तरिका त एकदमै अझ चाहिँ अशोभनीय र नभएको जस्तो मलाई पूर्ण रूपमा लाग्छ।
अब के गर्ने त लाइसेन्स लिनको लागि? आफ्नो भवन त हामी निर्माण गर्न सक्दैनौँ आफैले, के गर्ने सर? त्यसको लागि त राज्यले हाम्रो सुन्नु परेन, हामी जस्तो व्यवसायको।
अन्तिम विकल्प भनेको हामी सबै अहिले लगभग 5000 व्यवसायी छन्, त्यो व्यवसायले अफिस बन्द गरेर ताला लाएर ताला हामी शिक्षा मन्त्रालय अथवा सिडिओ कार्यालय बुझाउँछौँ। त्यसपछि अनिश्चितका लागि हामी चाहिँ नि माइतीघर मण्डल कहाँ हुन्छ आन्दोलन गर्छौँ।
नमस्कार, मूलपत्र.कममा स्वागत छ। आज यो वर्षको अर्थतन्त्र अथवा आर्थिक वर्ष सुरु भएको दिन नेपालबाट वैदेशिक शिक्षाको लागि विद्यार्थी पठाउने कन्सल्टेन्सी व्यवसायी अथवा शैक्षिक परामर्श व्यवसायीहरू ब्यानर लिएर सडकमा आन्दोलनमा उत्रेको छन्। अर्थतन्त्र एकातिर डामाडोल भइराखेको बेला यसरी आर्थिक वर्षको सुरुमै आन्दोलन हुनुले देशको अर्थतन्त्रमा कतिको असर पर्छ भन्ने अर्को प्रश्न र राज्यको व्यवस्थापन प्रति अथवा राज्यको सुशासनप्रति पछिल्लो समय हरेक व्यवसायीहरू विरोधमा उत्रिरहेका छन्। यसको अर्थ देशमा शिक्षा आर्जन गर्ने र शिक्षा आर्जनका लागि बाहिर जाने विद्यार्थीलाई नियमन गर्दाखेरि कडाइ गरेको अथवा उनीहरूलाई त्यो शैक्षिक परामर्श संस्था सञ्चालनको लागि विभिन्न खालका सुविधा थपिदिँदा विभिन्न खालका बाधा अडचन आउने खालको नियम बनाइदिँदा व्यवसायीहरू आन्दोलनमा उत्रेको हामीसँग बताएका छन्। अब राज्य अथवा अहिलेका शिक्षा मन्त्री सस्मित पोखरेलले यसलाई कसरी हेर्छन् र यो आन्दोलनलाई कुन तहले हेर्छन् र कुन नजर लाउँछन् भन्ने एउटा प्रश्नको विषय भएको छ। आज हामीले पुतली सडकको चोकबाट, जुन व्यस्त सहरको कन्सल्टेन्सी नै कन्सल्टेन्सी भएको बिचको सहरको चोकबाट उहाँहरूको आन्दोलनलाई तपाईँहरूसम्म पक्सेको छौँ।
मेरो एन्ड्रु पौडेल, नेपाल शैक्षिक परामर्श सङ्घको अध्यक्ष।
अहिले आन्दोलनमा उत्रिनु भएको छ, यो आन्दोलनमा उत्रिनुको, यो जुन ब्यानरसँग सडकमा निस्किनुको मुख्य उद्देश्य कारण चाहिँ के?
मुख्य उद्देश्य कारण त सरकारले चाहिँ नेपाल शैक्षिक परामर्श व्यवसायप्रति ल्याएको नियमावलीको विरुद्धमा हो। जुन नियमावली सरकारले चाहिँ यो व्यवसायीहरूसितको सरसल्लाह नगरिकन राउन्ड टेबल बसेर यो व्यवसायमा के किसिमको चाहिँ नीति चाहिएको छ, यसले यो व्यवसायको नीतिले विद्यार्थी र अभिभावकलाई भोलि बिहान विदेशको शिक्षा लिनको लागि जाने कुरालाई चाहिँ कसरी संरक्षण गर्छ भन्ने कुराको चाहिँ नीति चाहिएको थियो भने यो व्यवसायहरूसित सरसल्लाह नगरिकन ल्याएका चाहिँ यो नियमावलीको विरुद्धमा चाहिँ हो।
प्राय अब सबै कन्सल्टेन्सी व्यवसायीहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ होइन? यो आन्दोलनको निष्कर्ष चाहिँ कसरी सरकारसँग वार्ता अथवा निष्कर्ष चाहिँ के?
यो यस्तो छ, यो आन्दोलनको निष्कर्ष भने जबसम्म चाहिँ विद्यार्थी अभिभावकले तिरेको शुल्कको संरक्षण र विद्यार्थीहरू चाहिँ विदेशी भूमिमा भएर भइपरि आउने एक्टिभिटिजहरूलाई संरक्षणको केही भूमिका सरकारले चाहिँ प्रेजेन्ट गर्दैन, यो हाम्रो आन्दोलन चाहिँ जारी रहन्छ। किन भन्दा व्यवसायीहरूलाई चाहिँ रेस्पोन्सिबिलिटी थुपारेर सरकार चाहिँ यो विषयबाट चाहिँ उम्किन खोजिरहेको छ। विद्यार्थी भाइ बहिनीहरू कन्सल्टेन्सी व्यवसायीहरूले पठाएकोहरूमा रेस्पोन्सिबिलिटी लिने, तर कोही विद्यार्थीहरू आफै खुसी गएको अवस्था चाहिँ सरकारले चिन्दिन भनेको जस्तो व्यवहार गरेको कारणले गर्दा हामी पहिल्यैदेखिबाट चाहिँ उठाइरहेका छौँ। यो व्यवसाय यी विद्यार्थी भाइ बहिनीको निम्ति इन्सुरेन्सको आवश्यकता गर्नुपर्छ, 3% ट्याक्सको चाहिँ तपाईँको विद्यार्थी संरक्षण कोषको चाहिँ आवश्यकता छ भनेर हामीले आवाज उठाइराख्दाखेरि यी चिजहरूलाई वास्ता गरेर झन् यो व्यवसायीलाई चाहिँ बन्द गर्ने हिसाबले चाहिँ धरौटीदेखि लिएर विभिन्न मापदण्डहरू चाहिँ अफिसको रिक्वायरमेन्टहरू बनाएको कारणले गर्दा चाहिँ यो विरुद्ध हो हाम्रो।
जस्तो हामीसँग कति विद्यार्थी जान्छन्, अर्थतन्त्रमा कतिको भूमिका छ, विदेशको शिक्षा कतिको नेपालमा भित्रिँदैछ?
अब अहिलेसम्म चाहिँ हाम्रो अर्थतन्त्रमा यो व्यवसायले गरेको अथवा यी हाम्रा नेपाली विद्यार्थीहरू विदेशमा गएर एउटा एजुकेसन पनि आफूलाई अपग्रेड गर्ने, स्किल मेन पावर बन्ने र अनि त्यहाँबाट आफूले अर्निङ गरेका कुराहरू पनि देशमा पठाएर एउटा रेमिटान्समा ठुलो रोल खेलेका छन् र केहीहरू चाहिँ वहीँ सेटल भएर एउटा राम्रो पोजिसनमा व्यापार व्यवसाय गरिरहेर एउटा एनआरएन र एउटा चाहिँ नेपाली समुदाय भएर एउटा नेपाली डायस्पोरा भएर चाहिँ नेपालको चाहिँ त्यहाँनिर ठुलो रेपुटेसनलाई अपग्रेड गर्ने काम गरिरहेका छन् भने आज देशले नेपालमा चाहिँ व्यवसाय अथवा विभिन्न सेक्टरमा इन्भेस्टमेन्टको आवश्यकता छ। त्यो इन्भेस्टमेन्ट गर्नको लागि विभिन्न एनआरएनहरूलाई चाहिँ welcome गर्न खोजिरहेको छ। तर यो क्षेत्रलाई व्यवस्था गरेर ती हामीले पठाएका विद्यार्थीहरू आज एनआरएन भएर सरकारले रेड कार्पेट बिछाउन खोजिरहेछ, त्यो भूमिका खेल्न नसकिरहेको हामीलाई चाहिँ बुझाइ छ।
धन्यवाद।
हस् त, धन्यवाद।
म चाहिँ यस प्रधानमन्त्री, अर्थमन्त्री आफै विदेशमा पढेर आउनु भएको छ, उहाँलाई त्यो सामान्य चेतना त हुनुपर्ने हो। ल यत्रो चाहिँ तपाईँको चाहिँ इन्जिनियर अहिले चाहिँ हाम्रो बालेन्द्र शाह प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँलाई पनि त्यो किसिमको एउटा चेतना। अब हिजोका त नेताहरूले धेरै कुरा बुझ्न सक्नु भएन होला, आज त विद्वान नेताहरू चाहिँ राज्य सञ्चालनको तपाईँको घेरामा हुनुहुन्छ। तपाईँको चाहिँ हाम्रो सस्मित पोखरेलजी हुनुहुन्छ शिक्षा मन्त्री, उहाँले पनि केही कुरा बुझ्नु होला नि, बुझ्नु पर्छ जस्तो मलाई लाग्छ। युवाहरूले झन् यो देश चलाउने तरिका जुन तरिकाले चाहिँ यिनीहरूले काम गरिरहेका छन्, यो तरिका त एकदमै अझ चाहिँ अशोभनीय र नभएको जस्तो मलाई पूर्ण रूपमा मलाई लाग्छ।
उपेन्द्र सिटौला, राष्ट्रिय शैक्षिक परामर्श सङ्घ नेकाको अध्यक्ष, उहाँ दीपक कोइराला महासचिवज्यू।
आन्दोलन, यो आन्दोलन प्रचार सहित पम्पलेट सहितको आन्दोलन के का लागि र किन?
यो विशुद्ध अभिभावक र विद्यार्थीको लागि र जो चाहिँ परामर्श सङ्घमा आबद्ध भई रोजगारीमा छन् उनीहरूको लागि हो, मतलब इम्प्लोइमेन्ट, स्टुडेन्ट अनि प्यारेन्ट्सको लागि हो यो।
यो अहिलेको व्यवस्थापन र सञ्चालन ऐनले के कुरामा चाहिँ समस्या सिर्जना गर्यो?
यसमा एउटा धरौटीको पक्ष छ भने अर्को चाहिँ जुन मापदण्ड, एउटा व्यवसायीले जुन मापदण्डमा रहेर काम गर्नुपर्ने मापदण्ड जुन निकालिया छ त्यो युनिभर्सिटी लेभलमा पनि त्यो मापदण्ड छैनन्, भए तापनि त्यो पुरा भएका छैनन्। इभन मन्त्रालयमा त्यो मापदण्ड छैन, इभन अस्पतालमा त्यो मापदण्ड छैन। एउटा सानो व्यवसाय 2-4 कोठामा या 1000 स्क्वायर फिटमा गर्नुपर्ने व्यवसायलाई ल्याएर एउटा विश्वविद्यालयको मापदण्ड लादिया छ, यसको विरोध हो।
भनेको यो मापदण्डभित्र के के छन्?
मापदण्डमा एउटा चाहिँ एम्बुलेन्सको बाटो पुगेको हुनुपर्ने, फायर ब्रिगेडको बाटो हुनुपर्ने, आफ्नै भवन हुनुपर्ने, नभए तापनि 3 वर्षको सम्झौता र अर्को कुरो भनेको के अरे विद्यार्थीको सम्पूर्ण जिम्मेवारी नेपाल आइन्जेलसम्म बोक्नुपर्ने र समता कर, होइन, समता कर लगाइएको छ, विद्यार्थीमाथि पनि लगाइएको छ, हामी व्यवसायमाथि पनि लगाइएको छ। त्यो समानता करको पनि विरोध हो र सँगसँगै वर्गीकरण गरिएको छ जुन एबिसी भनेर, जो चाहिँ अब युनिभर्सिटी कलेजहरू नै वर्गीकरण छैनन्। मलाई लाग्छ नेपालमा वर्गीकरण मैले देखेको ब्याङ्क सेक्टर मात्रै होला, अरू त्यस्तोमा मैले वर्गीकरण देखेको छैन। अब यस्ता यस्ता भेग जुन चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि नभएका, त्यो प्र्याक्टिस नभएका चिजहरू हामीमाथि लादिएको छ।
यो सरकारको नियम कानुन आउँदा त्यसमा कस्तो असर पर्छ?
जस्तै सबैभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा त के रह्यो भने परामर्श व्यवसायीलाई परामर्श व्यवसायीको रूपमा बुझिएन, यो एउटा आपत्तिजनक विषय हो। एउटा परामर्शदाताले विद्यार्थीको एबिलिटी अनुसार, उसको क्यापासिटी अनुसार, उसको पर्फर्मेन्स अनुसार कलेजहरूको व्यवस्थापन गर्ने एउटा पेसा हो यो। तर यहाँ चाहिँ के आइदियो भने त्यो विद्यार्थीको जिन्दगीभरको, एउटा विद्यार्थीको जिन्दगीभरको ग्यारेन्टी बोकिदिनु पर्ने जस्ता नसुहाउँदा अवैज्ञानिक कुराहरू चाहिँ यहाँ ल्याएको छ। त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी अभिभावक र विद्यार्थीको लागि हौँ। एउटा विद्यार्थी, एउटा अभिभावकले आफ्ना केटाकेटीहरूलाई उनीहरूको बजेट अनुसार, उहाँहरूको बजेट अनुसार, उहाँहरूको क्षमता अनुसार उहाँहरूले रोजेको देशमा गएर पढ्न पाउने उहाँहरूको अधिकार हो। त्यो अधिकारको लागि हामीले वफादार भएर एकुरेट इन्फर्मेसन डेलिभर गर्ने प्रोसेसमा हामी छौँ। तर यहाँ आइदियो कस्तो भने आफैमा कन्ट्रोभर्सियल कुराहरू आइदियो। तपाईँले नीतिलाई अहिलेको उसलाई राम्रोसँग हेरिदिनु भयो भने कुराहरू आफैमा कन्ट्रोभर्सियल छ। एकातिर शैक्षिक मेला गर्न पाइन्छ भनेर पैसा तोकिदिएको छ, अर्कोतिर विदेश पढ्न पठाउने प्रयोजनको लागि शैक्षिक मेला गर्न दिइने छैन भनिएको छ। भन्न खोजेको के हो? अनि तपाईँलाई मान्यता लिनुपर्छ, यो त स्वाभाविक कुरा भयो। तपाईँको इन्फ्रास्ट्रक्चरका कुराहरू छन्। हामी के बुझिदिनु पर्यो भने परामर्शदाता भनेको एउटा नलेज, एउटा एक्सपिरियन्स, एउटा एक्सपर्टाइज भएको मान्छे हो। उसले एकुरेट इन्फर्मेसन डेलिभर गर्ने हो। उसलाई 5000 स्क्वायर फिट, कसैका 10,000 स्क्वायर फिट होलान्, हामी स्क्वायर फिटको विरोधी होइनौँ, तर विरोधी के कहाँ हो भने क्षमतावान परामर्शदाताबाट एकुरेट इन्फर्मेसन डेलिभर गर्नुपर्छ।
गर्नै पर्छ। हामी यही देशको नागरिक हौँ, यही देशमा व्यवसाय गरेर बसेका छौँ, राज्यलाई कर तिरेर बसेका छौँ, राज्यमा धेरै मान्छेलाई रोजगारी दिएर बसेका छौँ, राज्यमा हरेक हिसाबले ट्याक्स तिरेका छौँ। त्यो कारणले गर्दा राज्यले सुन्नै पर्छ, किनभने हामी यही देशको नागरिक हौँ।
सुनेन भने के गर्नु?
सुन्नै पर्छ, सुन्नै भन्छु। अब राज्यले जनताका आवाजहरू, व्यवसायिक आवाजहरू राज्यले नसुनिकन राज्य कसरी अगाडि बढ्छ? राज्य कुनै तानाशाहको रूपमा अगाडि बढेको होइन, गणतान्त्रिक कन्ट्री हो, लोकतान्त्रिक कन्ट्री हो। त्यस कारणले गर्दा जनताको आवाज राज्यले जसरी भए पनि सुन्नै पर्छ।
सुनेन भने आन्दोलनका अरू चरणमा जानुहुन्छ।
आन्दोलनको अरू चरण अवश्य प्रवेश गर्दा राज्यले कसरी सुनाउने भन्ने हिसाबले अरू अरू चरण पनि जान्छ। हामीले हाम्रो विरोध शान्तिपूर्ण र्याली नै जान्छ जहिले पनि हाम्रो जाँदाखेरि चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले यो विरोधको र्यालीहरू अझै अरू चरणका र्यालीहरू, यो धेरै लामो चरणका र्यालीहरू जान सक्छ।
हाम्रो उद्देश्य भनेको, मेरो उद्देश्य भनेको राज्य सहयोगी बन्नु पर्यो, बाधा होइन। शैक्षिक परामर्श नियमावली 2083 को त्रुटिपूर्ण छ, सुधार्नु पर्यो। त्रुटिपूर्ण किन छ भनेर हजुरले हामीलाई सोध्नुहुन्छ भने जहिले पनि ठुलो व्यवसायलाई चाहिँ अझै राम्रो गर्ने, काम गर्ने वातावरण दिने र हामी जस्तो व्यवसाय, हामी जस्तो उमेरको मान्छे यो व्यवसायमा आउँछु भन्दाखेरि बाटो नै नदिने, हाम्रो पनि त कुरा सुनिदिनु पर्यो, हामीलाई पनि आउने व्यवसाय गर्ने वातावरण बनाइदिनु पर्यो। बोलाएर के हुन्छ? तपाईँको व्यवसायलाई सुधार्न पर्ने कुरा के के छ त? हामीसँग बसेर एकचोटि छलफल गरिदिनु पर्ने होइन र? हाम्रो लागि, विद्यार्थीहरूको लागि हो, विद्यार्थीहरूलाई बचाउनु पर्छ सरकारले, हामी मान्छौँ त्यो कुरा। उहाँहरूको, म पनि एउटा विद्यार्थी हो, विद्यार्थीहरूलाई एउटा ट्रान्सपेरेन्सी भन्ने कुरा दिनुपर्छ, तर एउटा व्यवसायलाई व्यवसाय गर्ने वातावरण दिनु पर्दैन र नेपाल सरकारले? त्यो चाहिँ हाम्रो माग हो। एउटा वातावरण दिनुहोस्, हामी जस्तो मान्छेलाई आएर
तपाईँहरू जस्तो युथ आउँदै गर्दा त्यसको लागि यो व्यवसाय गर्ने वातावरण बनाइदिनु
बनाइदिनु पर्यो। अब हामी जस्तो कतिजना व्यवसाय हुनुहुन्छ जो दर्ताको प्रक्रियामा हुनुहुन्छ, लाइसेन्सिङको प्रक्रियामा हुनुहुन्छ, हामी जस्तो वेल एजुकेटेड मान्छेले किन लाइसेन्स पाएनौँ त? सरकारको गल्तीले गरेर होइन र? सरकारी प्रक्रिया ढिलो भएर होइन र? म पर्सनली एक वर्ष भयो लाइसेन्सिङ प्रक्रियामा परेको लागेको, किन ढिलो भयो त? किनभने हाम्रो सरकारको जुन लाइसेन्सिङ लिने प्रक्रिया छ त्यसले गर्दा ढिलो भएको होइन र? अनि अहिले आएर भन्नुहुन्छ प्रक्रिया नै चेन्ज भयो, प्रक्रिया नै अर्को छ। हामी चाहिँ यहाँ अब के गर्ने त लाइसेन्स लिनको लागि? आफ्नो भवन त हामी निर्माण गर्न सक्दैनौँ आफैले, के गर्ने सर? त्यसको लागि त राज्यले हाम्रो सुन्नु परेन हामी जस्तो व्यवसायको?
राज्यले नै नयाँ व्यवसायीहरूलाई अस्तव्यस्त बनाइदियो।
हजुर, अस्तव्यस्त भइसक्यौँ हामी। हामी कहाँ जाने, के गर्ने, कसरी गर्ने भन्ने हामीलाई यहाँ निकाय चाहियो। रजिस्ट्रेसनको कुरा खोलिदिनु पर्यो, प्रश्न पारिदिनु पर्यो। हामीलाई यो म्यान्डेट हो हाम्रो, यसमा हिँड तिमीहरू भनेर भनिदिनु पर्यो।
म दिपक गुरुङ, म यो व्यवसाय सङ्घर्ष समितिको संयोजक पनि हो। हजुर,
यो आन्दोलनको उद्देश्य के, अनि यो आन्दोलनबाट राज्यले सुनेन भने के गर्नुहुन्छ?
यो आन्दोलनको उद्देश्य भनेको पहिला सुरुमा चाहिँ जुन एउटा शिक्षा मन्त्रालयले एउटा कुनै हामी स्टेक होल्डरसँग कुनै छलफलै नगरिकन तपाईँको एउटा नियमावली ल्यायो, त्यो नियमावलीलाई हामी व्यवसायहरू स्वागत गर्छौँ। तर एटलिस्ट त्यो नियमावलीमा चाहिँ एक नम्बरमा चाहिँ हाम्रो अलिकति विमति के हो भनेदेखि स्टेक होल्डरसँग छलफल गरेर ल्याएको भए हामीलाई मान्य हुन्थ्यो। पहिला सुरुमा विदाउट स्टेक होल्डरसँग समन्वय नगरेर ल्याएको कारणले र यसले चाहिँ के हुन्छ भन्दाखेरि यो अहिलेको नियमावलीले विद्यार्थीलाई पनि एकदमै प्रब्लम हुन्छ, अभिभावकलाई पनि प्रब्लम हुन्छ, then के अरे व्यवसायलाई पनि। प्लस यसमा एउटा कुरा त यो व्यवसाय विस्थापित हुने बित्तिकै अहिलेको नियमावलीले हेऱ्यो भने यो व्यवसाय विस्थापित हुने स्थितिमा छ। यसले गर्दाखेरि लाखौँ गोले चाहिँ बेरोजगार हुन्छ। त्यसमा काम गर्ने भने 18 देखि 48 वर्षका उमेरका हाम्रा साथीभाइहरू छन्। दोस्रो कुरा भनेको चाहिँ यसमा अब जुन विद्यार्थीले अब तपाईँको चाहिँ नि यहाँनिर त अहिलेको नियमावली हेऱ्यो भने विद्यार्थी विदेशमा पढ्न जाने वञ्चित भइरहेछ। तेस्रो कुरा भनेको चाहिँ अरबौँको राजस्व रिमिटेन्स चाहिँ नेपालमा आउनबाट रोकिन्छ। तर यो कुरा सरकारले बुझेको छैन। सरकारले चाहिँ खालि के मात्रै भनेको छ भने कन्सल्टेन्सीले चाहिँ विद्यार्थीलाई जबरजस्ती बाहिर पठायो भने जुन एउटा भाषा छ नि, त्यो चाहिँ गलत कुराहरू हो। किन जबरजस्ती भन्ने कुरा हुँदैन। र यहाँ कस्तो छ भन्दाखेरि यहाँ दुवै पक्ष विद्यार्थी पनि राम्रो छ भनेर म टोटल भन्दिनँ, व्यवसाय पनि राम्रो टोटल राम्रो छ भने भन्दिनँ, दुवै छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ योलाई ल्याएर भन्दा पनि एउटा व्यवस्थित गरेर नियम कानुनमा बाँधेर ल्यायो भने चाहिँ सबैलाई बेस्ट हुन्छ, व्यवसायलाई पनि विद्यार्थीलाई पनि। जस्तै मानिलियो अहिले सरकारले के भनेको छ भन्दाखेरि विद्यार्थी चाहिँ कन्सल्टेन्सीको थ्रुबाट जानु हुँदैन, इन्डिभिजुअल एप्लाई गर्नुपर्छ भनेर। इन्डिभिजुअल विद्यार्थीले एप्लाई गर्ने परिस्थिति छैन। किन छैन भन्दाखेरि जो अमेरिका मात्रै होला कि लाइक तपाईँको चाहिँ इन्डिभिजुअल एप्लाई गर्नु छ भने अरू सबै देशहरूमा कन्सल्टेन्सी बिना एप्लाई गर्ने सम्भवै छैन। त्यसका डकुमेन्टको कुराहरू, जिएसको कुराहरू, इन्डिभिजुअल कुराहरू, धेरै कुराहरू छन्। अर्को कुरा भने मेजर कुरा भने चाहिँ बाई the way कुनै पनि विद्यार्थी इन्डिभिजुअल विदेशमा गयो भने भोलि त्यो विद्यार्थीको भिसा रिफ्युज भयो अथवा कतिपय देशहरूमा त भिसा एप्लाई गर्नुभन्दा अगाडि नै ट्युसन फी बुझाउनु पर्ने हुन्छ। त्यो ट्युसन फी उनीहरूले समयमा पठाएन त पठाएन भने त्यो जिम्मेवारी के सरकारले लिने हो त? तर एटलिस्ट कन्सल्टेन्सीबाट लियो भने त त्यो कुरा हामी, किनकि विभिन्न देशका युनिभर्सिटी कलेजहरूमा कन्सल्टेन्सीले एउटा एग्रिमेन्ट गरेर काम गरेको हुन्छ। त्यो एग्रिमेन्ट गर्नु बित्तिकै हामी भोलि उनीहरूले सहजपूर्ण वातावरण गर्न कुनै पनि रिफन्ड गर्दैन भने हामी कानुनमा ल्याउन सक्छौँ। त्यो कुरा राज्यले हेरेको छैन। अब भोलि कुनै कारणवश विद्यार्थी त्यहाँ अल्पत्र भयो भने हामी त्यहाँको एनआरएन विभिन्न युनिभर्सिटी कलेजसँग सहकार्य गरेर त्यो विद्यार्थीलाई कसरी हुन्छ सहज गर्ने गर्छ। तर यो कुरा कि राज्यले गर्नु पर्यो, त्यो राज्यले गर्ने सम्भवै छैन। तपाईँको राज्यको ताल देखिहाल्यो। त्यस कारणले यो कारणले गर्दाखेरि हामीले आज चाहिँ बाध्य भएर आन्दोलन गरे हो। हामी त नगर भने नि हामी तपाईँको चाहिँ नि बन्द गरेर हिँड्छौँ। तर अर्को कुरा भनेको भर्खरै यहाँ युवाहरूले व्यवसाय गरेको छ, यो गर्नुमा उनीहरूले भर्खरै अब तपाईँको लाखौँ रुपियाँ खर्च गरेर चाहिँ तपाईँको चाहिँ नि अफिस बनाएको छ होइन। अब राज्यले अब अफिस बन्द भयो भने त उसको त त्यो लाखौँ करोड रुपियाँ नष्ट भयो भने त्यो
युवा पनि विस्थापित हुन्छ नि। अब जस्तो तपाईँहरूको यो आन्दोलनमा राज्यले सुनेन भने अन्तिम विकल्प के?
अन्तिम विकल्प भनेको हामी सबै अहिले लगभग 5000 व्यवसायी छन्। त्यो व्यवसायले अफिस बन्द गरेर ताला लाएर ताला हामी शिक्षा मन्त्रालय अथवा सिडिओ कार्यालय बुझाउँछौँ। त्यसपछि अनिश्चितका लागि हामी चाहिँ नि माइतीघर मण्डल कहाँ हुन्छ आन्दोलन।